छोराद्वारा बुवा सुताइँदै हुनुहुन्थ्यो, यसलाई कर्तृवाच्य बनाऊ त। मैले यसको उत्तर लेखिन, भाइ बहिनीहरूलाई जिम्मा दिएँ, पक्कै पनि यो भूतकालमा छ। छोराद्वारा बुवा सुताइँदै हुनुहुन्थ्यो, यहाँ द्वारा थपेको हुनाले अति उत्तम। छोराले बुवालाई सुताउँदै थियो। अब अर्को भन, भाइ टुकुटुकु हिँड्दै हुनेछ, प्रेरणार्थक बनाउनु पर्यो। त्यसमा पनि हिँड्दै हुनेछ भनेपछि अपूर्ण भविष्यकालमा यो वाक्य छ। अब हामीले के गर्छौं? हो, आमाले भाइलाई टुकुटुकु हिँडाउँदै हुनुहुनेछ, अथवा यसमा मैले पनि लेख्न सक्यो नि त। यदि कसैले म भाइलाई टुकुटुकु हिँडाउँदै हुनेछु भनेर लेख्यो भने त्यसलाई हामीले के भन्ने? राइट भन्ने। उसले भाइलाई टुकुटुकु हिँडाउँदै हुनेछ, उत्तरहरू राइट हुन्छ। अब हेर तल, ऊ आजको बहसमा भाग लिँदैछ, उच्च आदरणार्थी बनाउँदा भाइ बहिनीहरू ऊको मध्यम आदर के हुन्छ? हो, ऊको ऊ निम्न आदर, ऊबाट के बन्यो? उनी मध्यम आदर। यसैलाई उच्च आदर बनाउँदाखेरि के हुने भयो? उहाँ। हो, उहाँले आजको बहसमा भाग लिँदै हुनुहुन्छ। अब तिमी पढेर मात्र घर जाऊ लाई संयुक्त वाक्य बनाऊ त। संयुक्त वाक्य भन्ने बित्तिकै भाइ बहिनीहरू यहाँ दुईटा वाक्य छन्। तिमी पढेर मात्र घर जाऊ मा दुईटा वाक्य छन् भनेर हामीले बुझ्नु पर्यो। यो वाक्य सायद सरल वाक्यमा छैन। हो, तिमी पढेर मात्र घर आऊ भनेको छ। अब यसलाई तिमीले लेखेको उत्तर 100% राइट छ। तिमी पढ र घर आऊ लेखे पनि भयो, तिमी पढ अनि लेखे पनि भयो। भाइ बहिनीहरू, अब हामीले पाँचवटा सेट प्रश्न नम्बर 8 का लागि पाँचवटा सेटको अभ्यास गर्यौं। यसरी मैले फरक फरक क्षेत्रबाट भाइ बहिनीहरूलाई प्रश्न दिएँ। वाक्य संश्लेषण गर्ने वाक्य पनि आए, विश्लेषण गर्ने आए, वाक्य परिवर्तन गर्ने संयुक्त मिश्र वाक्य बनाउने प्रश्नहरू पनि आए, आदरबाट पनि प्रश्न आयो, प्रेरणार्थकबाट त एउटा सोध छ नै। र यो सन्दर्भमा विद्यार्थी भाइ बहिनीहरूलाई केही समस्या छन् अथवा तिमीहरूको सेट बुकमा भएका प्रश्नहरू केही कठिन छन् भने मलाई संकेत गर्न सक्छौ। म अवश्य पनि तिमीहरूका ती समस्याहरू समाधान गर्नका लागि तयार छु।
बुझेको पढाइ दिगो सिकाइ। Midas e class the learning app अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाइलाई दिगो बनाऊ।